Hello guys, welcome back to my channel again. आज चाहिँ के भन्ने अब, आज चाहिँ होइन, हिजोदेखि नै हामी चाहिँ पोखरामा थियौँ।
खतरा
अनि अब चाहिँ हामी मुस्ताङतिर लाग्दैछौँ। हामीले ब्यागहरू प्याक गरिसकेको छौँ। अब चाहिँ हामी जाँदैछौँ। जानुभन्दा अगाडि चाहिँ हामी थोरै ब्रेकफास्ट गर्नेछौँ। त्यसपछि चाहिँ हामी मुस्ताङतिर लाग्नेछौँ। आज चाहिँ म छु मेरो बुढासँग। अब चाहिँ हामी जाँदैछौँ साथीभाइहरू।
सानो।
ल है, हामी चाहिँ मुस्ताङतिर अब लागेको। लग लग अगाडि लग।
हेर, त्यस्तो मजाको थियो यो ठाउँहरू चाहिँ, यो खिच्नै पाएन तर
अहिले चाहिँ हामी अब यता थोरै चिया खानेछौँ।
बसेर खान्छ।
दसैँ आयो साथीहरू, ल सेलरोटी खाऊ, तिहार आयो सही। दसैँमा त मासु खाने, तिहारमा त हो त नि है खाने त। र साथीहरू अब चाहिँ हामीहरू चिया खाएर अगाडि बढ्दैछौँ। अब सुरुमा चाहिँ के आउँछ बुढो?
हेम्जाको रोड
हेम्जाको रोड आउँछ अरे सुरुमा। सुरुमा हेम्जाको रोडतिर हामी जाँदैछौँ।
नेपालको सबसे फर्स्ट, मेरो विचारको फर्स्ट चाहिँ होला राम्रो।
अब
अस्ति यो पछि पोखराको पछि,
पोखराको पछिको सेकेन्ड राम्रो खालको रोड,
ए पोखराको पछि होइन, पोखरा पछि
सेकेन्ड राम्रो रोड चाहिँ हेम्जाको रे। अब हामी हेम्जा रोडतिर जाँदैछौँ साथीहरू।
जति चलाइ नपुग्ने
जति चलाइ नपुग्ने भन्नाले
सबिना जस्तो देखेर
हेर सबिना, मेरो बुढोले तिमीलाई कति सम्झिन्छ, जहाँ पनि सबिनै देख्छ मेरो बुढोले त। के हो यस्तो सबिना र बन्जना त जहाँ पनि देखिरहेको हुन्छ, यस्तो छ कि मेरो बुढो त।
देखिरहेको जस्तै
मैले भन्दा धेरै सम्झिन्छ मेरो साथीहरूलाई। के गर्ने होला जिन्दगीमा।
भिडियोमै आयो होला त्यो सबिना जस्तो।
मेरो साथीभाइहरू कहाँ छन् भने त यहीँ पो रहेछ साथीहरू। च्याङ्राको बाबा दसैँ चाहिँ लागेको रहेछ पोखरामा चाहिँ बेसरी। काठमाडौँमा चाहिँ धेरै न धेरै खसीहरू बेच्छ नि, यहाँ चाहिँ च्याङ्रा बेच्दो रहेछ। मैले हजुर
हाल्नु पाएको त मजाले झर्न लाउन पायो अरे।
आमामामा च्याङ्रा कस्तो बनाएको कि च्याङ्रा भन्छ यसलाई।
च्याङ्रा भन्नु त
लाग्यो चाहिँ नभन्नु, अब फेरि यत्रो खोलिसकेपछि
च्याङ्रै भन्नु।
गनाइ पनि रहेछ, पोली पनि रहेछ, मारी पनि रहेछ यिनीहरूलाई। यहाँ चाहिँ रहेछ दसैँ भनेको त दसैँ। त्यो अब चाहिँ हामी ठ्याक्कै बागलुङ पुगेको अवस्था। अब यहाँबाट जोमसोम चाहिँ कहाँबाट पुग्ने भन्ने कुरा हो।
हजुर माथि लाग्नु पऱ्यो। कति घन्टा लाग्छ यहाँ जोमसोम पुग्नु? अब बेनी चाहिँ आधा घन्टामै पुग्छ बेनी। यहाँबाट माथिबाट होइन रहेछ, यताबाट मैले पनि यहीँबाट आएर गएको गरेको अफरोड छ भन्दै
अब हामी आधी घन्टामा बेनी पुग्दैछौँ बागलुङलाई कटेर।
बाग्लुङ गऱ्यो होला, बागलुङमा हेर्नु छ मैले।
के खिच्छ यहाँ झग्दै के कहाँ झग्दा झगडा गर्ने
होइन, बाग्लुङ भाइ।
पुगेको अवस्था म्याग्दी म्याग्दी।
म्याग्दी भनेको म्याग्दी त म्याग्दी, तर बेनी
किन यो अलिअलि मात्रै राखिरहेको भन्दाखेरि बाटो अफरोड भएको भएर मोबाइलै समात्न सक्दैन कि, त्यही भएर हो थोरै थोरै खिच्दै हिँडेको।
त्यहाँ होन्डा सोन्डा पनि होला नै।
अब चाहिँ हामी अगाडि बढ्दैछ। हामी यो ठाउँमा आएको छौँ कि एउटा नदी पनि छ गर्छ अरे, हामीलाई उठाइसक्यो अहिले चाहिँ थाहा नदी हो।
कति गयो यहाँ बाटो
फेरि नदीको अहिलेको यो जुन वेभ जुन छ नि यो बगिरहेको एकदम स्पिड छ क्या।
कति खिच्छौ, कभी कभी हमको भी छिपा लिया करो।
बाटो जाँदा जाँदा झर्ना देख्यौँ, झर्ना देख्यौँ भन्दाखेरि त कस्तो कस्तो होला है, त्यसले त कहिले देख्नु नपाए जस्तो।
यहीँ पनि बस्नु न, उता गएर खिचौँ न। त्यहाँ मोबाइल फुल हुन्छ कि अहिले थोरै फोटो मात्रै खिचौँ न।
जाने हो क्या जाने हो?
हाम्रो ए यो आउनुपर्ने मेरो भित्र होइन, मान्छेहरू होइन सजिलो ठाउँमा नबसिकन किन गाह्रो गाह्रो ठाउँमा गएर बस्न थाल्यो? त्यस्तो पहाड सहाड चढेर है।
हामी चाहिँ अहिले तातो पानी पुगेको अवस्था साथीहरू।
त्यो होटल बुझ्नु पर्दैन, दामी होटल।
अक्टोपस झर्ना जस्तो छ यो त।
बसहरूमा त्यस्तो केही छैन ल, फोहोर न दामी छ। तर यो चाहिँ यहाँ फेरि त्यो
झर्नै झर्ना मात्रै छ बाटो बाटोमा त साथीहरू। रूपसे झर्नामा फोटोहरू खिची भ्याएर अब फेरि अगाडि बढ्दैछौँ। ए यो चाहिँ हाम्रो त्यो कबड्डीमा त्यो गुन्डाहरू आउने बाटो हो यो चाहिँ, होइन?
हो ममताजी
बमकाजी बाटो हो। अब यहाँबाट चाहिँ हाम्रो जोमसोम चाहिँ 34 किलोमिटर छ साथीहरू। अब त्यो त खोल्दै गर्दा पुगिहाल्छ हामी, पुगिहाल्छ यहाँबाट। बाटो यत्तिकै हो भने त हामी त पुग्छौँ एक घन्टामा।
एक घन्टा पनि लाग्दैन। खाना खानु उता गएर
बिच छ घर चाहिँ खोइ। अब चाहिँ हामी यहाँ यता खाना खानलाई रोकेको एकछिन, अब खाना खान्छौँ यता हामीहरू। वन्दना अनि सबिना छ है साथीहरू। ए होइन, एकजना नि अर्को पनि रहेछ, त्यो चाहिँ निशा। हामी चाहिँ अब खाना खान लागेको। मुख त यस्तै हो, कालो न कालो भएको छ सबै धुलोले गर्दा है।
बल्ल चल्यो।
अहिले चाहिँ यो ठाउँ अब यहाँको एक घन्टामा चाहिँ हामी जोमसोम पुग्छौँ। जोमसोम त्यसपछि हाम्रो गन्तव्य चाहिँ त्यहीँ त हो नि होइन? आज
मार्पा पुग्छ नि अब।
जोमसोममै हो आज हाम्रो। यहाँबाट मार्पा। ल त्यसै खाना खाँदैछौँ अब। आज चाहिँ भेजै खाइदिएको।
राति चाहिँ च्याङ्राको मासु खानुपर्छ, सुकुटी है बुढो, होइन त? हो क्या? च्याङ्राको सुकुटी खुवाउनु कि नखुवाउनु मलाई?
No comments. Thank you.
हामीहरू खाना खाएर अब चाहिँ हामी अगाडि बढ्दैछौँ। यो ठाउँलाई चाहिँ हामी थसाङ भन्छौँ क्या अरे, घाँसा भन्छ, थसाङ पनि लेखिरहेको थियो।
घाँसा घाँसा
अब खै जेसुकै भनोस्, जे होस् अलिअलि मलाई चाहिँ त्यो कबड्डी र अनि कस्तो कस्तो भाइ बाहिर चाहिँ थोरै थोरै कबड्डीको
घाँसाले होला। अब चाहिँ होइन भाइ बाहिर छ होइन, मलाई किन किन त्यो बम काजी र बिर काजी त्यही भेट्न लगाइरहेको छ होइन।
केही भेट्दैन। लेटे 6 किलोमिटर छ यहाँबाट।
हेर त्यो जुम गरेर खिच्नु, क्यामेराम्यान जल्दी फोकस गरो।
बाटो चाहिँ यत्तिको भयो भने त इजी हो नि जहाँ जान नेपालमा त। तर योभन्दा अगाडिको बाटोको चाहिँ मैले खिचेको छैन, किनभने मलाई बाटो देखेर डर लागिरहेको थियो होइन त। बाटो देखेर म आफै डराइरहेको थिएँ, खिच्ने त मेरो दिमागमा नि भएन। तर बाटो चाहिँ बिच बिचमा एकदमै कस्तो डरै लाग्दछ, एकदमै डर लाग्दछ। तर कसैले अब मलाई चाहिँ डर लाग्न लाग्यो, अरू कसैलाई नलाग्न पनि सक्छ। योभन्दा खतरनाक खतरनाक बाटो भएको ठाउँ पनि छ नि त हाम्रो नेपालमा। अनि चाहिँ अलिक डर लाग्यो सुरुमा। अनि अहिले त अब मेरो बुढाले राम्रै चलाउँछ नि त, त्यही भएर डर लागेन मलाई अहिले चाहिँ, किनभने यहाँ पिच रोड छ अरे। हात्ती त त्यहाँनिर पुरा आएर त्यो के अरे केकको हाफ पाइ हुन्छ नि त्यस्तै हो। र अब हामी लेटै आएपछि फेरि भिडियो खिच्नेछौँ है त। यतिको राखेँ मैले, चिसोले कस्तो गाह्रो भयो। खै के हो है साथीहरू, यो त मन्दिर होला। विचार गऱ्यो। हामी चाहिँ अहिले अब मुस्ताङ जिल्लाभित्रै छौँ अहिले, अब पुग्नै लागिसक्यो। कोबाङ चाहिँ जम्मा अब 1 किलोमिटर मात्रै छ यहाँबाट। कोबाङको गाउँ।
मुस्ताङको घर हो, मुस्ताङ घर जसको छतमा धेरै सिलिन्डर छ त्यो रिचेस्ट पर्सन अझ धेरै भट्टाइ भनेको मान्छेहरू आराममा र रिचेस्ट पर्सन बनाउँछ हात्ती मान्छे।
हामी चाहिँ मार्फा पुगेको अवस्था होइन। चाहिँ हामी यता यो होटलमा बस्ने डिसाइड गरेका छौँ, बट यो होटलमा रुम छ कि छैन अब थाहा छैन, बुढो सोधेर आउँदैछ। Hotel Marpha palace. हामी चाहिँ अहिले होटलभित्र आइसकेका छौँ। हाम्रो रुम चाहिँ यस्तो छ। टाउको चाहिँ लास्टै दुख्यो कि। साथीहरू तपाईँले यता हेर्नु त, मुस्ताङको स्याउ मार्फा हो यो चाहिँ। हामी अहिले बसेको ठाउँ चाहिँ यो पुरा यसरी फले यहाँ फर्स्ट टाइम देखेँ मैले त्यस्तो स्याउ फलेको रुख।
लेकमा आएका छौँ। धुम्बा लेकमा मलाई चाहिँ यहाँ लेक लाग्छ जस्तो लागेको छ।
मान्छे नै हल्लिन्छ है। यार माथि जानु कस्तो ठाउँ हो के अरे, कस्तो थियो भन्न पनि थाहा छैन कि बाटो चाहिँ कस्तो होला नि। तर घाम चाहिँ नअस्ताउने कि यहाँ चाहिँ माथि माथि तल नभए पनि माथिसम्म चाहिँ भइरहेछ।
अब चाहिँ हामीहरू दुम्बा लेक भिजिट गरेर अनि यता फेरि ब्याक टु होटेल जान लागेका थियौँ यो टाइममा चाहिँ।
यसो त्यो गाडीहरू कुदेर बिस्तारै म लान्छु ल। दुई हातले समातेर खिच्यो भने स्टेबलाइज पनि हुन्छ कि। बाटो सक्छ नि त सबै।
गाइस, यो डर।
के के छ भाइ?
गाइजहरू, अब हामी चाहिँ यहाँनिर टिबेटन ड्रेस, हामी नभनौँ न, मेरो बुढा नलाउने, म चाहिँ टिबेटन ड्रेस लगाएर फोटो खिच्दैछु। कुन चाहिँ
खै हेरौँ एकचोटि त। पैसा त्यो टाउको सानो छ है साँच्चै, जिउमा त ठुलो।
भयो? ल जम्प। सबजना चाहिँ खिचिराख्दो रहेछ है। फर्स्टमा खिच्ने
यहीँबाट हिँडेर जाउँ न। उयो खिचौँ न त यो।
खिच्न मात्र कपाल देख्छ। कपाल सपाल केही कोरेन, मुख पनि यत्तिकै हो। जाँदैछु मैले मेरो साथी भेटाएको अवस्था, मेरो बेस्ट फ्रेन्ड निशा तामाङ।
पख
ल माथि चाहिँ यस्तै हो।
सबै भेटिन्छ कि सायद चाहिँ दामी होला जस्तो मलाई चाहिँ। केही छैन भयो।
भिडै हो।
यता मान्छेको हुल थियो, सब पसलहरू पनि खुल्ला भएको थियो।
अब चाहिँ छिटो खिचौँ न यहाँको मेरो
अब अहिले कोही पनि छैन, कोही पनि छैन। अनि त्यही भएरै जेरी गल्ली यही हो, जेरी गल्ली। गाइजहरू हाम्रो प्लानमा चाहिँ थोरै के आएको छ त, चेन्ज भएको छ। अब हामी यहाँ अप्पर मुस्ताङ जान सक्दैनौँ, किनभने मलाई चाहिँ यहीँ गाह्रो भएको छ। मेरो बस मलाई चाहिँ यहीँ गाह्रो भएको छ बेसरी नै। त्यसैले अब आज एक दिन चाहिँ यहीँ बस्छौँ मार्फामा। सास फेर्न चाहिँ फेरिरहेको छु होइन, तर मलाई कस्तो त्यो कम्फोर्टेबल भएन कि सास फेर्नलाई। अनि यहाँबाट हामी भोलि बिहान फर्किन्छौँ। हेर्नु न यहाँ आँखा कहिले यस्तो भएको थिएन, यस्तो हुन्छ नि सोचेको थिएन, तर भयो। उफ, त्यही भएर धेरै मोटाउनु हुँदैन रहेछ। अलिक दुब्लो भइदिए मलाई यस्तो हुँदैन थियो होला है, के के हो। र अब चाहिँ म सुत्छु, गाह्रो भएको छ अलि मलाई। हेर्दा चाहिँ के भएन जस्तो है, तर त्यो सास फेर्नलाई चाहिँ अलिकति डिस्कम्फर्ट भएको छ। त्यही भएर हामीले चाहिँ लोमाङथाङ जाने प्लान चाहिँ क्यान्सल गरेर
कहाँ फालेको यार त्यो
फेरि प्लानमा चेन्ज आएको छ अवस्था। नजाने भनेको फेरि जानै पर्ने भयो माथि। बुढोले ट्याक्सी मिला माथि जानलाई 4 घन्टाको बाटो हो रे ट्याक्सीमा। अब कस्तो हुन्छ हेरौँ म त साथीहरू, टेन्सन भइसक्यो, जिउ कस्तो सन्चो नहोला जस्तो भयो। चाहिँ हामी लोमाङथाङतिर जाँदैछौँ। अनि बिहानको भ्यू चाहिँ यस्तो छ। अहिले चाहिँ 7:30 भएको छ यता। दिउँसोभन्दा चाहिँ बिहान चाहिँ अझै राम्रो हुने रहेछ यहाँ चाहिँ। दिउँसो त ढम्म हावा मात्रै लागेर केही थिएन, केही थिएन यस्तो। अब चाहिँ हामी यहाँ चिया खाँदैछौँ। उता ट्याक्सी आउँदैछ गेटमा। अब चिया खाएर हामी जान्छौँ लोमान्थाङतिर। बाटो चाहिँ कस्तो छ भिडियोमा देखाउँछु तपाईँहरूलाई बिस्तारै। ए बजेको कुरा सुनेर बाटो त्यस्तो खराब छैन, अलि धुलो चाहिँ उठ्छ भनेर सुन्यौँ। हेरौँ अब कस्तो हुन्छ। हाम्रो यता चिया पाक्दैछ। हामीहरू चाहिँ जाँदैछौँ
लेक लाग्छ। ए हामी एकचोटि औषधि पसल लगाउँ मैले एकचोटि।
औषधि पसल जोक्सुम रोकिदिन्छु ल।
हजुर हुन्छ हुन्छ।
अब हामी चाहिँ लोमान्थाङतिर ट्याक्सी।
सिजनमा त अझै महँगो होला है तपाईँहरूको रेट।
सिजनमा भन्दा नि हाम्रो त्यो समिति छ के अरे, समितिले तोकेको रेट हुन्छ।
अब चाहिँ हामीहरू लोमान्थाङतिर जाँदैछौँ बिस्तारै। अहिले चाहिँ हामी यहाँ मुस्ताङको हस्पिटलमा छौँ। उता फार्मेसीहरू सबै बन्द रहेछ, थोरै औषधि लिनुपर्ने भएको भएर अब बाटोमा केही होला कि भनेर फेरि होइन, उतातिर केही पाउँदैन, त्यही भएर यहीँबाट हामी चाहिँ पुरै प्रिपेयर्ड भएर जान लागेको छौँ औषधि सौषधि लिएर। ए हस्पिटल चाहिँ, हस्पिटलमा चाहिँ यति ठुलो हस्पिटल छ। औषधि किन्दैछ बुढो। अब चाहिँ हामी पुरा रफ्तारमा लोमान्थाङतिर अगाडि बढ्दैछौँ।
अब यता खाना खान बसेको। टुङ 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 टुङ।
ल ल ल फेरि जाओस् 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 ल जाओस्, गर्नु त्यही गर्नु अघि जस्तै। ल
गार्लिक सुप खाँदैछौँ। मेरो बुजोले बजाउँदैछ यहाँनिर। टुङ्ना भन्छ नि यसलाई, के के भन्छ? उसले पो खतरा बजाउँदो रहेछ त अझ। अब यहाँ माथितिर पाउने चाहिँ कौलीको यस्तो मात्रै हुँदो रहेछ, कौलीको फुलै छैन, डाँठ पुरा। अब चाहिँ हामी खाना खाएर फेरि जाँदैछौँ। भाइको कुरा अनुसार आधी बाटो सक्यो, अब आधी बाटो बाँकी छ भने अहिले ठ्याक्कै 12 बज्न लागेछ। हेरौँ अब कति बजी पुग्छ त यता। फाइनली हामी चाइना बोर्डर पुगेका छौँ। के भन्छ अरे, केबाट आउने यसलाई?
कोरोला
कोरला पुगेका छौँ। अनि यहाँ तपाईँहरूले के देख्नुभयो हेर्नु त यहाँनिर?
यो आएको चाहिँ 10 दिन भयो अरे।
What is this? This is all the car company of BYD.
गाडी चाइनाबाट आएको चाहिँ 10 दिन भयो अरे,
यस्तो हुँदो रहेछ ल हेर गेडा गेडा। को को किन्ने हो BYD ल।
10 दिन।
हामीले चाहिँ लगभग 5.5 घन्टा ट्राभल गरेर चाहिँ फाइनली हामी चाहिँ कोरला बोर्डर आइसकेका छौँ। बोर्डर त भनियो, चाइनाको मात्रै देखेँ बोर्डर त। त्यहाँ त हाम्रो नेपालको त जब एउटा स्टोनमा नेपाल भनेर मात्रै लेखेको रहेछ, त्यस्तो के पनि अब हुन्छ नि एक किसिमको सेक्युरिटी टाइपले चाहिँ के पनि हालेको छैन, यत्तिकै खुल्ला छोडिरहेको बोर्डरलाई चाहिँ। जब एउटा स्टोन छ अनि त्यो चाहिँ नेपाल भनेर लेखेको छ, त्यति नै रहेछ। अनि यो जति पनि तपाईँहरूले टेन्टहरू देखिराख्नु भएको छ त्यो चाहिँ सबै जस्तो बोर्डरमा बसेर बिजनेस गर्ने मान्छेहरूको रहेछ।
चाहिँ यसरी बिजनेस गर्नलाई बसेको
अनि यहाँभित्र चाहिँ उनीहरूको पसल रहेछ। अनि यहाँसम्म पुग्ने मान्छेहरूले चाहिँ त्यही पसल पसलमा गएर चाहिँ चाइनिज प्रडक्टहरू चाहिँ उठाउनु रहेछ। आछु ल, यहाँको चाहिँ यस्तो हुँदो रहेछ है पसलहरू साथीहरू।
के यस्तो वालामा छैन यो, यस्तो वालामा छैन।
अब हामीहरू चाइना बोर्डर गएर थोरै किनमेल गरेर फेरि साथीहरू अब हामीहरू चाहिँ छेसार केप जाँदैछौँ यहाँबाट। के छ र है त्यो केपमा है?
माथि गएर हेरेपछि थाहा
त्यो गुफाहरू हो,
कसो मान्छे छिर्ने गुफा कि नछिर्ने गुफा?
हामीले छिर्नु मिल्छ।
तल्ला तल्ला छ क्या, माथि तल्लासम्म छ।
नजाने भन्दा भन्दा मलाई अब यहाँ लग्न लागिसक्यो बुढोले, म त यस्तो छुटिरह। हिँड्न नि फेरि एक्लै हिँड्छ कि ऊ, हात साथ पनि दिनु छैन ऊ उसको। के हो यो जाने ठाउँ हो भने हेर्नु न ल, यस्तो पनि जाने भन्छ। हेरेर डर लाग्दो लाग्यो मलाई चाहिँ।
यसो टिकट काटेर जानुपर्ने रहेछ। ट्याक्सीमा गएर बस्छु। मेरो घुमी भ्याएर अब चाहिँ फेरि मार्फातिर लाग्दैछौँ। अहिले 5 बज्यो, रातिको 10 बजी मात्रै पुग्छ होला मार्फा। अहिले चाहिँ रातिको 8 बजेको छ, रातिको 8 बजिरहेको छ।
पछि यो कटेज बोटिङ चाहिँ बाटो त भरि हुन्छ नि कहाँ।
अनि हामी चाहिँ यसरी फर्किरहेको छौँ अहिले। रातिको 9:45 भइसकेको छ भएर हामी अब कागबेनी पुग्दैछौँ।
अफ रोड छैन। अफ रोड भने त कागबेनी कटेज थोरै छ।
यार के हो यस्तो, कहाँ हिँड्यो होला यस्तो अँध्यारोमा? अहिले अब मार्फा पुगेको अवस्था, हामी निस्किँदैछौँ अब आफ्नो होटलतिर। केही पनि खाएको छैन, बिचमा केही पायो भने खाने, नत्र भने त्यस्तै हो। खाजा लिएर हामी निस्केका छौँ। अब यता होटलको मान्छेले ढोका खोलिदिन्छ कि खोलिदिँदैन भन्ने टेन्सन आइपुग्यो। बुढो
अब हामीलाई छिराउँदैन होला गाइज। हामी चाहिँ आज मुस्ताङमा बाहिरै बस्छौँ जाडो जाडोमा।
राति खासै जाडो नहुने, रातिर बिहान
अब त्यसलाई त्यो नभए भने क्या, त्यो नभए त्यो कुरो
जाँदैछ राति। यो चाहिँ हाम्रो बिहानको भिडियो हो। अनि बिहानतिर चाहिँ एकदमै यसो यो माउन्टेनहरूतिर चाहिँ एकदम सफा हुने रहेछ, बादलहरू पनि केही पनि नलाग्ने रहेछ। अनि जस दिउँसोभन्दा बिहान चाहिँ अलिक ठिक्कको हुने रहेछ। त्यहाँ चाहिँ दिउँसो चाहिँ एकदम हावा चलेर बसै नसक्नु, बिहान चाहिँ खासै हावा नचल्ने रहेछ। साथीहरू अब हाम्रो मुस्ताङ सक्यो आजबाट। अब हामी चाहिँ पोखरातिर लाग्दैछौँ। चिसो लागेन भने लाग्यो लाग्यो जस्तै छ यार। साथीहरू अब हामीहरू चाहिँ पोखरातिर लाग्दैछौँ। त्यसैले अब यहाँ मेरो बुढोले चाहिँ यसरी प्याकिङ गर्दैछ। यो चाहिँ यहाँको मन्दिर। खै साथीहरू अब हामीहरू चाहिँ मार्फा छोडेर जाँदैछौँ। ओइ काली गण्डकी बगेको बगेछ साथीहरू। हामी पनि काली गण्डकीसँग अगाडि बढ्दैछौँ। काली गण्डकीको रफ्तारलाई ठिकोल्दै अस्ति यहाँनिर खाना आएको ठाउँमा आएछौँ खासामा। अब चिया खान्छौँ बिहानको, अनि हामीहरू फेरि निस्किन्छौँ। झन्डै लड्यो यार। हामी चाहिँ अब अहिले घाँसमा चिया खाँदैछौँ। चर्स चर्स। अनि चिया खाँदैछौँ। ए हो बिचरा, मेरो रुन लाग्यो, मेरो बुढो नराउन त्यसरी। हामी यहाँ मेन आउनुको कारण चाहिँ उयो थियो, मेरो फुच्चु मिमी थियो, मेरो बुढोलाई भेट्नु पर्यो भन्दै थियो। बिचरा उसलाई यहाँ थुनेर राखेको रहेछ, निकाल्न मिल्छ होला। अनि यहाँ मेरो बुढो झन्डै रुन लाग्छ कि आँखा पनि रातो रातो बनाएर। हामी चाहिँ अब यसरी ब्रेकफास्ट गर्दैछौँ। उता माथि त यस्तोवाला तरकारी पाउन नि गाह्रो क्या, स्वादै पाएन माथि त। हामी यसरी यहाँ फर्किने क्रममा चाहिँ यसरी अब तातो पानीमा डुब्नलाई आएका छौँ। म डुब्दिनँ, मेरो बुढो मात्रै डुब्छन् यता। म चाहिँ खुट्टा मात्रै डुबाउँछु भनेको, अब खोइ के हुन्छ। अब हामी चाहिँ तातो पानीमा डुबुल्की मारेर अब फेरि बेनीतिर लाग्दैछौँ साथीहरू। यहाँबाट 1 घन्टा छ बेनी। र अब हामीहरू चाहिँ यहाँनिर फर्किँदै गर्दा चाहिँ बेनी पुगिसकेका छौँ। अब यहाँबाट बागलुङ, अनि बागलुङबाट हामी पोखरा पुग्छौँ। अब पोखरा कोछरा अब चाहिँ हामी पोखरा पुगिसकेका छौँ। धेरै थाक्यो यार बस्दा बस्दा। अಯ್यो ठुलो पेट्रोल भर्दैछ यता।